छट्टुले भन्दै गरेको सुने, चुनाव जितेर आउनु रे। उनले भन्दै गरेको सुने, चुनाव जितेर आउनु पर्छ रे। ओ छट्टु माधव नेपाल, ओ छट्टु माधव नेपाल विदेशी दलाल, तिमीले हाम्रो राजासँग चुनाव नलडिकन प्रधानमन्त्री बनाइदिनु प्रभु भन्दै भित्तिपत्र हाल्नु गएको हो कि होइन? ओ छट्टु माधव नेपाल, जे भनेर पनि जनता झुक्याउन सकिन्छ सबै। तिम्रा युग गए, पढे लेखेको पुस्ता आइसक्यो। के बेलायतका मान्छे ओली जस्तै धेरै नपढेका होलान्? बिचरालाई हेर्दा हाँस उठ्छ, हेर्दा हाँस उठ्छ। एकचोटि हाँसौँ साथी हो, एकचोटि हाँसौँ ओलीलाई हेरेर, एकचोटि प्रचण्डहरूलाई हेरेर हाँसौँ। ओ मूर्खहरू हो, 21औं शताब्दीको सभ्य मान्छेले चाहने हो, राजा चाहने पढे लेखेका मान्छेले हो। तिमी ओली देउवाहरूलाई हेरेर हामी हाँस्छौँ, हामी हाँस्छौँ। तिमी अनपढहरूले अब झुक्क्याउन सक्दैनौ, पढे लेखेको पुस्ता आइसकेको छ। म फेरि विनम्रतापूर्वक त्यो ओली देउवा प्रचण्ड भन्नेहरूलाई भन्दै थिए, हृदयेन्द्र शाहसँग योग्यता छैन रे, राजनीति थाहा छैन रे। तिमीले धर्मप्रसाद मारे जस्तो राजनीति जान्नु पर्ने हो, चाहिँदैन त्यस्तो राजनीति बुझ्नु पनि छैन युवा पुस्तालाई। तिम्रो हत्या हिंसाको राजनीति खारेज। हामी सभ्यताको राजनीति, हामी शिक्षाको राजनीति। त्यो 8 कक्षा ओली, 8 पास ओलीले हाम्रो यो नवयुव राजा धीराजलाई कति हाँस्ने, कति हाँस्ने, हाँसिदिनुहोस् एकचोटि। यस्तो 8 कक्षा पढेकोलाई हाम्रो मास्टर्स पढ्दै गरेको नवयुव राजा धीराजसँग अगाडि राखेर बोल्न लगाऊ, बोल्न सक्छन्? तिम्रो क्षुद्र, तिम्रो असभ्य, तिम्रो जंगली भाषालाई हाम्रो नवयुव राजा धीराजले फेसबुकमा स्टेटस लेखेर दिएको जवाब कति शान्त, कति सुन्दर, कति सभ्य, कति सुललित, कति राजनैतिक, कति कूटनीतिक, कति आधुनिक। ओ अनपढ ओली हो, पढ हृदयेन्द्र वीरविक्रम शाहको भाषा पढ अनि राजनीति सिक। तिम्रो हत्याको राजनीति खारेज, तिम्रो आतंकवादी राजनीति खारेज। यो बुद्धको भूमि हो। हाम्रो देश हिन्दू बौद्ध र किराँत धर्म राज्य हो। हाम्रो देश हिन्दू बौद्ध र किराँत धर्म राज्य हो। यो सनातन हो। हामीले पञ्चायत कालमा पनि, हामीसँग यहाँ इस्लाम धर्मका साथीहरू पनि हुनुहुन्छ, पञ्चायत कालमा पनि राजाले राजदरबार भन्दा त्यति नजिकै जामे मस्जिद खडा गरेर पञ्चायत कालमा पनि हामीले विमान टिकटमा सुविधा दिएर मक्का मदिना हज कमिटी गठन गरेर पठाउँथ्यौं। नेपालको राज संस्था तिमी पार्टीका राष्ट्रपति जस्तो राष्ट्रपति सकिने बित्तिकै पार्टीको दास बनेर जाने होइन, साझा हो सबै जात जाति धर्म संस्कृतिको। तिम्रा युग अब पढे लेखेको पुस्ताले के ल्याउँछ? राजा ल्याउँछ, हत्याराहरू होइन, आतंकवादीहरू होइन, देशलाई माया गर्ने ल्याउँछ। ती माधव नेपाल दुवै ठाउँमा चुनाव हारेर पनि फेरि प्रधानमन्त्री पड्काए। ओ छट्टु माधव नेपाल, लाज लाग्दैन, घिन छैन, कति ढाक्न सक्छौ? अब स्वागत नेपालहरू आइसकेका छन्, जनतालाई एक एक अक्षर बुझाउँछन्। तिम्रो झुटको शासन अन्त्य, तिम्रो यो झुक्क्याउने शासन अन्त्य। अब तथ्यको, प्रमाणको, तर्कको, शास्त्रको, दार्शनिकीको, वैचारिकीको, आध्यात्मिकताको राजनीति सुरु हुन्छ। तिम्रो पापको राजनीति अन्त्य। हामी विनम्रतापूर्वक उहाँहरूलाई निवेदन गर्न चाहन्छौँ कि उपरान्त तिमीहरूले भन्ने गरेको, चुनाव लडेर आउनु भनेर भन्ने गरेको, ओ ओली देउवा प्रचण्डहरू मूर्खहरू हो, तिमीहरूले 46 सालपछि जेलबाट सिधै कृष्ण प्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाएर ल्याएको हो कि होइन? चुनाव लडेको हो। अनि ओ आतंकवादी माओवादी हो, तिमीहरू 83 जनालाई जंगलबाट सिधै अन्तरिम व्यवस्थापिका संसदमा सांसद बनाएर ल्याएको हो कि होइन? त्यो ल्याउने दिनको एउटा रिपोर्टिङ गर्ने पत्रकार स्वागत नेपाल पनि थियो। प्रचण्ड भाइ बुझिराख, ओली भाइ, माधव नेपाल भाइ बुझिराख। तिमीहरूले चाहँदा चुनाव नगरिकन नेपालको राजनीतिमा सधैँ खिल बनेर गाडिरहने खिलराज रेग्मीलाई किन ल्याएको चुनाव नगरी? ओ मूर्खहरू, झुक्क्याउन सक्छौ सधैँ जनतालाई।